सबै बालबालिकाको विद्यालयमा सहभागिता, गुणस्तरीय शिक्षा प्राप्तिको सुनिश्चितता।
जनज्योति माध्यमिक विद्यालय, देवचुली 15, प्रगतिनगर।
युवाहरूको रहर अनि पीडा, वृद्ध वृद्धाहरूको चासो सुन्यौ। देशका सक्षम युवाहरू विदेशिने क्रममा कतै हाम्रो देश बुढा बुढीको वृद्धाश्रम बन्ने त होइन। यस्तै परिवेशलाई समेटेर कक्षा 10 प्रस्तुत गर्दछ नाटक परिवेश।
नमस्कार।
गीता बहिनी सन्चो हुनुहुन्छ? धेरै पछि पो भेट भयो। के चलिरहेछ गाउँतिर?
के हुनु नि लक्ष्मी भाउजू, जसरी चलेको थियो त्यसरी नै चलिरहेछ नि। बरु हजुरको गाउँतिरको खबर के छ कुन्नी?
अँ त नि के लक्ष्मी भाउजू, के भएको होला, खालि विदेश जाने होडबाजी मात्र देख्छु।
अँ त नि सरिता बहिनी, विदेश जाने न्युमा उमेर पुगेका सिप भएका गए त ल ठिकै छ, र यो भर्खरै 18-19 वर्ष पुगेका के भई के भई जतिखेर विदेश जाने कुरा मात्रै गर्छन् त।
हो त नि रमा भाउजू भने कसैलाई विदेश जाने रहर छ भने कसैलाई विदेश नगई नहुने बाध्यता छ।
यस्तै परिपाटी रहिरह्यो भने त कतै हाम्रो देश खाली त हुने होइन।
रहर पीडा अनि बाध्यताको कस्तो भुमरीमा पर्यो हाम्रो देश त।
हो त नि रमा भाउजू, जति कुरा गर्यो त्यति नै बन्ने हो। बजारतिर जान ढिला भयो, बजारतिर जाउँ न।
ल ल जाउँ न त।
सन्चै छु सभागार भाइ।
अनि कता गायब हुनुभएको थियो नि, गाउँतिर देखेकै थिएन।
कता हुनु सभागार भाइ, यही घरेसी काम त फुर्सद नै मिल्दैन। जाउँ हिँड बरु चिया पसल गएर कुरा गरौँ।
जाम जाम।
ओहो ल दाईहरू पो आउनु भएछ। नमस्ते नमस्ते। के छ त अब चिया बनाउने त होला, कस्तो बनाम?
आफ्नो त उमेर पनि ढल्किसक्यो, अब दुध हालेर खाम भने घरका पनि रिसाउँछन्, कालै खाम होला। भाइ तिमीले चाहिँ के खान्छौ?
अब आफू त लक्का जानु पर्यो, ट्याक्कै दुध हाले खाने हो, मलाई त दुध नै बनाउनु।
ल ल।
बरु साउनी चिया अलिक बाक्लो है।
भइहाल्छ, बस्दै गर्नु न, म लिएर आइहाल्छु।
अनि इन्द्रदाइ छोरोले नि बिएससी भ्यायो रे, छोरीले नि 12 पास गरी रे, अनि के गर्दैछ त नि अहिले? कि विदेश पठाइसक्नु भयो?
कहाँ पठाउनु, छोराले देशमै बसेर केही गर्छु भनेछ, छोरीले चाहिँ इच्छा देखाइछे, इच्छा भएर मात्र हुँदैन, पैसा पनि चाहियो।
इच्छा देखाइछु भने पठाइदिउँ न त, जान्छु भनेकालाई जान दिने हो के? बरु दुइटैलाई पठाइदिउँ, टन्न पैसा आइहाल्छ।
पैसा आउने नआउने थाहा भएन, चिया चाहिँ आयो है।
ओहो ढिला भएछ, अब फेरि गृहमन्त्रीको फोन आउनु भयो, म चाहिँ लागेँ है भाइ।
ल ल राम्रो जानु। साउनी खातामा लेखिदिनु है।
फेरि उधारो पो।
अब हामी अघि बढ्दैछौँ इन्द्रदाईको घरमा। अबको दृश्य इन्द्रदाईको घरबाट।
होइन हो गोमा, के भयो तँलाई? खुसी देखिन्छेस् त, हाँसिरहेको देख्छु। के कुरा खेलेछ हो तेरो मनमा?
के कुरा खेल्नु नि, त्यही विदेश जाने कुरा त हो नि।
विदेश जाने रे, बल्ल त 12 भइछेस्, राम्रोसित ब्याचलर गर्ने अनि गए भइहाल्छ नि, के को हतार हो तँलाई?
छ्या दिदी पनि त्यही दाइतिर लागेर दाइ जस्तै विदेश नजाने नेपालमै बस्ने कुरा गर्छ। आफूलाई यहाँ कहिले 12 भ्याएर विदेश जाने भनेको उनीहरूलाई भने रोक्नै त। बरु दिदी यसो तैँले पनि दाइसँग सिफारिस मिलाइदे, म विदेश गएँ भने त तँलाई आइफोन पक्का हो, अनि तेरो चक्कर पनि म लुकाइदिन्छु कि तैँले यसो दाइसँग सिफारिस मिलाइदे न बरु।
चक्कर रे, मेरो के को चक्कर हो र, बरु तेरै होला नि विदेश जाने चक्कर।
ओहो, त्यो एउटै दिदी बहिनी झगडै नगरी एकै ठाउँमा, यो के देख्दैछु मैले? बरु कुरो चाहिँ के हो?
कुरा त के हुनु र दाइ, यही गोमेको त कुरा हो नि, खालि विदेश विदेश भन्छे।
किन जाने हो र विदेश? देशमै बसेर केही गरे हुँदैन र?
छ्या दाइ पनि खालि त्यही भन्ने, म त जाने हो जाने हो, जसरी पनि जाने हो।
रोक रोक, म पनि आएँ।
ओ इन्द्रेकी आमा, अब चिया त खाने होला।
ल हेर, भात खाने बेलामा के को चिया होला, अघि भर्खर खाएर आएको होइन र?
तिम्रो हातको कस्तो मिठो थिएन के?
बुढाले भनेपछि बनाइदिनु नि त, बनाइदिनु।
हेर न हेर, छोराले पनि बाउकै सपोर्ट गरेको। ल ल, म
ल बाबु, अब पढाइ पनि सकिहालिस्, के गर्ने सोचेर तैँले विदेश जाने त सोचेको छैनस्?
होइन बुवा, विदेश त म जाँदै जान्न, देशमै बसेर केही गर्ने अठोट लिएको छु। लोकसेवाको तयारी गर्दैछु, हेरौँ के हुन्छ।
तेरो यो योजना सुनेर मलाई धेरै खुसी लाग्यो बाबु।
ल यो फाइल पनि बुझाउनु छ, म लागेँ है त बुवा।
हस् बाबु, जाऊ।
खै त छोरो हिँडेछ त, दुवैलाई चिया बनाएर ल्याएकी थिएँ, लौनुहोस् हजुरले लिनुहोस्।
तिम्रो हातको दुई कपै खाइदिन नि, ल्याउ न।
सुन्नुहोस् न, अघि यस्तो कान ठाडो पारेर सुनेको, कता कता विदेश विदेश भने जस्तो सुन्थे, के भएको र कुरा?
को जाने विदेश, को जाने विदेश? छोराले देशमै बसेर के गर्छु भनेछ, छोरी किन पठाउनु पर्यो विदेश?
खै छोरीले त विदेश विदेश भने जस्तो लाग्थ्यो।
अब छोरीले इच्छा देखाएर मात्र हुँदैन, पैसा पनि चाहिन्छ।
अब यस्तो कुरा त गर्दै नगर्नुहोस्। छोरो राष्ट्र सेवक बन्छ भने बनोस्, छोरी विदेश जान खोजेकी छे जाओस्। हेर्नुहोस् त, छिमेकीको छोरा 6 महिना भएको छैन विदेश गएको, उनीहरूको सबै रूप रङ फेरिसक्यो। हामी कतिन्जेल यस्तो झुम्रो झाम्रो भएर बस्नु? हामीले भन्दा आफ्नो छोरीलाई विदेश पठायो भने त हाम्रो अवस्थामा नै सुधार आउन सक्छ नि, के कसो?
हो आमा, ठिक भन्नुभयो। यसो हेर्नुहोस् त बुवा, आमाले कहिले साडी फेरेको देख्नु भएको छ? अरू जस्तो गहना लगाएको देख्नु भएको छ? म विदेश गएँ भने त हाम्रो हरेक इच्छा रहर चाहना पुरा गरिदिइहाल्छु नि, के कसो आमा?
हो नि नानी।
खै के हो के हो, जेसुकै गर, म लागेँ।
ल ल, हामी पनि लाग्यौँ।
अब हामी अघि बढ्दैछौँ गोविन्दजीको घरमा, जहाँ गोविन्दजी, उहाँको श्रीमती, एक छोरा र दुई छोरी वार्तालाप गर्दैछन्।
Sitting together.
Yes, we are sitting together, bro.
तिमीहरू के गफ गरिरहेको नि यहाँ?
के हुनु नि दाइ, चट्ट लाएर ब्याचलर पनि भ्याइयो। अब चाहिँ यसो गाउँतिर हेर्दा विदेशतिर जानुपर्छ कि भनी सोचे कि कसो ज्योतिका दिदी?
हो नि, हाम्रो पहिल्यैदेखिको प्लान त्यही विदेश जाने त हो नि। अब त हामी दुई दिदी बहिनी मिलेर सुट्ट क्यानाडा जानुपर्छ नि त, के कसो हो?
हो नि, हामी दुईटा दिदी बहिनी त विदेश।
हो नि, हाम्रो पहिल्यैदेखिको प्लान त्यही विदेश जाने त हो नि। अब त हामी दुई दिदी बहिनी मिलेर सुट्ट क्यानाडा जानुपर्छ नि त, के कसो हो?
हो नि, हामी दुईटा दिदी बहिनी त विदेश जाने प्लान गरिसके। बरु दादाको चाहिँ भित्रभित्र के हुँदैछ?
मेरो नि हो बहिनी, त्यही एमएससी सकिहालेँ, अब स्वाट्टै युएसए।
अनि हामी तिनजनाले त कुरा गर्यौँ गर्यौँ, बुवाले त जग्गा जमिन बेचेर पठाउनु होला, आमाले चाहिँ अब बुढेसकालमा छोराछोरीलाई कहाँ बाहिर पठाउने भनेर रोक्न सक्नुहुन्छ। आमालाई सम्झाउने काम हजुरको।
तिमीहरू ढुक्क भएर बस न, तिम्रो दाइ छैन र तिमीहरूलाई विदेश लाने काम मेरो भयो क्या ल।
ए त्यसो भए विदेश जानको कुरामा त ढुक्क भयौँ। अनि एमएससी सकेको ट्रिट खै त?
खै त खै दाइ,
तिमीहरू नआत्तिय न, अहिले मसँग भएको अलिकति पैसा छ, ल इन्जोय गरेर आऊ।
ए पैसा पाएपछि भैमा खुट्टा हुँदै हुँदैन क्यारे, पार्टीतिर जाने कि कता?
अब पैसा पाएपछि पार्टीतिरै त जानु पर्यो नि, जामी।
जाउँ जाउँ।
ओहो, बाबु त यहीँ रहेछ। खै त नि बहिनीहरू?
बहिनीहरूलाई मैले एमएससी सकेको ट्रिट दिएछु, पार्टी गर्न गएछन्।
ए ल बधाई छ, एमएससी पनि क्लियर, अब त होला नि।
ड्याडीले त कस्तो मनकै कुरा भनिदिनु भयो। अब मैले पनि एमएससी सकिहालेँ, अब युएसएतिर लाग्छु होला।
ल ल जानियो जानियो, सम्पत्ति टन्नै छ के रे, दुई चार कट्ठा बेच्न पऱ्यो नि बेचिहालौँला। जानियो जानियो त चिन्ता नगर।
ड्याडी तपाईँ ढुक्क हुनु न, तपाईँ पैसाको कुरा गर्दै गर्नु, प्रोसेस म मिलाइहाल्छु नि।
ल ल प्रोसेस मिलाउने काम तेरो, पैसा मिलाउने काम मेरो।
मैले पनि त्यही सोचेको कि अब यो दुई तले घरलाई पाँच तले घर, घरमा दुई चारवटा गाडी, अनि घरमा एउटा पार्क बनाउने सोच छ मेरो।
ओहो, कुरा त राम्रै पो गर्छ हो। ल ल जानियो जानियो त चिन्ता नगर।
ल ल ड्याडी, अब चाहिँ मलाई कन्सल्टेन्सीमा आइएल्ट्सको फर्म भर्न जानु छ, लागेँ है त अहिले।
ल ल
बेच्ने को जाने विदेश? म त केही कुरा बुझ्नै सक्दिनँ तिम्रो बाउछोराको।
के हुनु नि, अब हाम्रो इच्छा पुरा हुने भयो नि। छोरो अस्ट्रेलिया जाने भन्छ, छोरी क्यानाडा। यसो कल्पना गर त, छोराछोरी विदेश गएपछि हाम्रो जिन्दगी आहा।
भने जस्तो भए त ठिकै छ, होइन भने हाम्रो उमेर पनि ढल्किँदैछ। अनि फेरि बुढेसकालमा छोराछोरी साथैमा हुने बेला हामी एक्लै भयौँ, रोग स्याहार्ने?
होइन हो, के के सोच्छौ तिमी पनि? यसो कल्पना गर त, छोराछोरी विदेश गएपछि हाम्रो 1.5 तले घर 5 तले, अगाडि दुई चारवटा गाडी, अहिले ब्याङ्क ब्यालेन्स जति छ त्यसको डबल। आहा,
पाँच तले घर, दुई चारवटा गाडी, टन्न ब्याङ्क ब्यालेन्सको कल्पना गर्दा गर्दै कतै हामी वृद्धाश्रम पुग्ने त होइनौ?
होइन हो, के के सोच्छौ तिमी पनि? अहिलेको जमाना नै विदेश जाने र पैसा कमाउने छ। नो मनी नो जिन्दगानी नानी।
पहिला यता आउनुहोस् न भन्दा उता उता जाने मान्छे अहिले मलाई फुरुक्क पार्न खुब जान्नु भएको छ। ल ल, के के सोच्नु यो सोच्नु हजुर आफै, म त लागेँ।
ल ल।
खुब नाटक पार्दै आएका छन् त।
आमामामा, कति राम्रो लुगा, भुइँ पढाल हेर त, यो लक्षण लुगा छैनन्।
अँ त नि, के नानीहरूको अहिलेदेखि विदेश जाने चक्कर।
अनि तिमीहरू गाउँमा बसेकालाई के थाहा हुन्छ र विदेश जाने चक्कर? ओल्लो गाउँका पोलो गाउँका मान्छे बटुलेछन् अनि बाटोमा को के गरेछन्, कस्तो लागेछन्, के खाछन् भनेर कुरा गर्दै बस्न तिमीहरूलाई लाज लाग्दैन?
हो त नि, ए हो, यिनीहरू त यो गाउँलेहरू त विदेश
दुनियाँको कुरा काटेर मात्र बस्न जानेछन्, यिनीहरूको कुरा सुनेर नि हुन्छ? जाम।
होइन, अहिलेका केटाकेटी के भएका हुन् कुन्नी, आफ्नै गाउँठाउँमा हुर्केर पनि अहिले विदेश जाने ठुल्ठुला गफ पो दिन्छन्।
भो भो, घरतिर जाने काम छ हाम्रो, हामी त गयौँ है।
ए, हाम्रो पनि तलतिर खिरानी काम छ, हामी पनि लाग्यौँ है त।
ओइ दिदी रुमी, सुन न सुन।
के भो के भो, किन यस्तो एक्साइटेड? ओठमा बडो मुस्कान देख्छु त।
के हुनु नि, मेरो त लगभग लगभग कुरा मिल्ला जस्तो छ कि।
कुरा मिल्ला जस्तो भयो रे? के कुरा? हामीलाई त केही पनि थाहा छैन त।
होइन, के कुरा हो नि, त्यही मेरो विदेश जाने कुरा के, सब फिक्स भइसक्यो।
ए, मिल्न लागिसक्यो हो र? यति छिटो कसले मिलाइदियो त नि?
दुईवटा दिदीहरू हुनुहुन्छ, उहाँले मलाई टक्क विदेश उडाइदिनुहुन्छ अरे के।
टक्क उडाइदिन्छु त भन्नुभएछ, फेरि ख्याल गरे गोमे।
ल ल, भइहाल्छ नि, बरु तिमीहरू मेरो मिल्ने साथी हो, मलाई यसो विदेश के अरे एयरपोर्टसम्म छोड्न आउनुपर्छ नि फेरि।
आइहालिन्छ नि, बरु दुईटा प्लेन टिकट चाहिँ रेडी पारेर राख्ने फेरि। कहाँ प्लेन टिकट मात्र हुनु नि, त्यहाँ टक्क लगाएर हाम्रो आउटफिट पनि किनिदिए, काठमाडौँमा राम्रो होटल बुक गरेर राख्ने त्यहाँ।
छ्या, तिमीहरू पनि चिन्तै नगर के, सब बन्दोबस्त म मिलाइहाल्छु नि। बरु घरमा दिदीहरू आउने भन्नुभएको छ विदेश जाने कुरा लिएर, म चाहिँ गएँ।
ए ल ल, हामी पनि।
हेरै कान्छे, गजबको मुर्गा फस्या छ। अब यिनीहरूलाई चाहिँ यहाँबाट उम्केर जान दिन हुन्न नि, फेरि सकेको चिप्लो घसेर फसाउनु भयो।
ए भन चिप्लो घस्ने त कुरै नगर, चिप्लो त यसरी घसिन्छ कि साँच्ची मैले त प्याडमा तेल पनि बोकेर ल्याएको छु। बरु भन् कुन तेल लाएर चिप्लो घसौँ, नरिवल कि तोरीले?
तेरो मजाक गर्ने बानी अझै गएन है। त्यहाँ गएर फेरि मजाक मजाकको चक्करमा भए जतिको कुरा फुस्काउलिस् नि, अलि विचार गरेर मात्र बोल्ने।
ए यो केटी नि यत्रो वर्ष सङ्गत गरेर नि तैँले मलाई कुदैनस् है, थाहा छ त म जिस्किरहन्छु भनेर। त चिन्तै नगर, त्यो गोमेलाई त मैले मेरो कुरामा यसरी घुमाउँछु कि हेर बन्दे, मेरो यो कपाल त के घुमेछ र, योभन्दा बढी अब त्यो गोमे मेरो कुरामा घुम्छ, त ढुक्क बस्न।
हुन त हो, तैँले अहिलेसम्म मलाई दुःखमा पाएर चाहिँ रेकर्डै छैन। अहिले गोमेका परिवार जापानको चक्करमा घुम्छन्, जापान गइसकेपछि बिचरा त्यो गोमे जापानकै चक्करमा घुम्छे। अहिले गोमे, अहिले परिवार जापान गइसकेपछि बिचरा त्यो गोमे।
हुन त हो हेर केटी, तर जो घुमे नि हामीलाई के भर, हामीलाई आइहाल्छ बिचरा चटपटे चटपटे घुमे जापान जाने रहरले फसी पाइ नबजाइ।
अहिले यहाँ हाँसेर नबसौँ, अहिले फेरि ढिलो भयो भने बर्बाद हुन्छ। अहिले गइहालौँ।
हो हो, शुभ काममा ढिला गर्नु नि त्यस्तो राम्रो होइन। सुन्नुहोस् त आमा, सुन्नुहोस्, मेरो त सब कुरा फिक्स भइसक्यो नि।
के कुरा भन्दै थिए रे?
होइन, के कुरा हुनु नि, विदेश जाने कुरा के, सब फिक्स मिलाइसक्यो, अब हजुर चिन्तै नगर्नु।
ए ल ल, अब सबै मिलाइसकेछस्, ल बोला न त कसलाई।
नमस्कार आन्टी, आरामै होइसिन्छ?
नमस्ते नानीहरू, आरामै छु नि। हजुरहरूलाई त चिनिनँ है मैले।
भने थिएँ त दुइटा दिदीहरू हुनुहुन्छ, उहीहरू हो के?
ए, अघिको दिदीहरू भनेको? बस, हजुरहरूको परिचय पाउन पाइन्थ्यो।
आन्टी, मेरो नाम वन्दना, मलाई मायाले भन्छन् बन्दु।
आन्टी, मेरो नाम कञ्चन, मलाई मायाले भन्छन् कन्चु।
माथिलो
गोमाले त विदेश जाने मनसाय बनाएकी रहेछ, यसमा आन्टीको विचार चाहिँ के छ बुझ्न पाए राम्रो हुने थियो।
अब छोरीको इच्छा भनेकै हाम्रो इच्छा भयो। अब छोरी विदेश जान खोजेकी छे भने पठाइदिनु त होला नि।
गोमाको इच्छा अनि आन्टीको कुरा सुन्दा चाहिँ पठाउन खोज्नु भएको जस्तै लाग्यो है। हामीले चाहिँ अब यो कुरा पक्का सम्झ्यौँ, बाँकी प्रक्रिया अगाडि बढाउँ।
ए ल, त्यसो भए त अङ्कललाई नै सोधी हेरौँ न। बरु अङ्कल चाहिँ कहाँ हुनुहुन्छ देख्दिनँ त मैले। होइन, यही हुनुहुन्थ्यो त, कता जानुभएछ बुवा?
ए नमस्ते अङ्कल,
आरामै होइसिन्छ?
हजुर हजुर।
अघि हामीले गरेको कुरा त सुन्नु नै भयो होला। अब यसबारे हजुरको मनसाय के छ त अङ्कल?
खै के हो के हो, जे सुकेर मात्रै लागे।
अङ्कलको कुरा सुन्दा चाहिँ नपठाउन खोज्नु भएको जस्तै लाग्यो। हुन त हो, त्यति सानैदेखि दुःख गरेर हुर्काएको छोरछोरी सात समुद्र पारी गएर दुःख गरून् भन्ने कुन चाहिँ आमा बुबाको इच्छा हुन्छ र है? तर एकपल्ट सोची हेर्नुहोस् त, बेलैमा नानी विदेश गएर नानीको उज्जवल भविष्य बन्यो भने त त्यो हजुरहरूकै लागि गर्वको कुरा हो नि, होइन र?
हो त नि नानी, अब उहाँले बुझेर नि नबुझे जस्तो गर्नुहुन्छ।
अब गोमाले नै अङ्कललाई भन्दा हुन्छ भन्न सजिलो लाएर आफ्ना मनका कुरा र जापान जाने इच्छा राखेकी होलिन् नि। अब यस बारेमा हजुरले नबुझ्दै कसले बुझ्छ र? अब आफै सोची हेर्नुहोस् न, गोमाको खुसी नै हजुरहरूको खुसी होइन र आन्टी?
हो त नि नानी, अब उहाँले छोराछोरी विदेशमा पठाई देशमै केही गर्दै हुन्थ्यो, आफूलाई बुढेसकालमा पनि त सहारा हुन्थ्यो भन्ने सोच्नुहुन्छ।
अब देशमै केही गर्न देशमा खोजेको जस्तो रोजगारीको अवसर पनि त छैन नि। अहिले नानी विदेश गइन् भने त्यो हजुरहरूलाई पनि पछि ठुलो हुन्छ। जिन्दगीभरिको लागि विदेश जान लागेको पनि त होइन नि। पछि आफूले उहाँको सिपहरू सिकेर देशमा आएर लागू गरिन् भने त्यो देशको लागि पनि त एक प्रकारले फाइदाको कुरा हो। त्यही भएर मैले भनेको मान्नुहुन्छ भने त नानीलाई विदेश पठाइदिइहाले हुन्छ आन्टी।
अब ल ल नानीहरू, छोरीले इच्छा गरेकी छे भने अब उहाँ उसको बुबालाई पनि त मैले फकाउनै पर्ने त होला नि। तिमीहरू ढुक्क बस, अब यो कुरा फिक्स हुन्छ।
यसो भए हामी ढुक्क भयौँ है त। अङ्कलसँग सल्लाह गरेर परिवारको सल्लाह अनुसार निष्कर्षमा पुगेपछि हामीलाई खबर गर्नु न, हामी बाँकी कागजपत्र अगाडि बढाइहाल्छौँ नि।
हस् त नि नानी, यो कुरा चाहिँ ढुक्क भयो है। अब हजुरहरू पनि ढुक्क भएर लागे हुन्छ।
ल अहिले हामीलाई ढिलो भएको छ, अहिले चाहिँ हामी लाग्यौँ है।
नमस्ते आन्टी।
नमस्ते नानीहरू।
खै त अङ्कललाई त देख्दिनँ त, आउनु भएन क्या? बाबा र दादा त विदेश नपठाउने तर्खरमा हुनुहुन्थ्यो, के पो आउनुहुन्थ्यो र?
ए हामी पनि तँलाई शुभयात्रा भन्न आएको नि गोमे, बरु उहाँ पुगेपछि फोन गर्न चाहिँ नबिर्सिने फेरि। अब जाने नै भइस्, राम्रोसित जानु, उताको तामझामले फेरि हामीलाई बिर्सिदिस् नि क्या, नबिर्सिनु नि फेरि। कहाँ बिर्सिनु नि, तिमीहरू त मेरो my dear साथीहरू हो, सम्झिहाल्छु नि।
बिचरा कोही भएनन् भनेर पिर मानेकी तिमीहरू आएछौ, खुसी लागेछ मलाई त।
ल ल, हामीलाई पनि हतार भयो अब। ल ल, अब राम्ररी जा है गोमे, नबिर्सिने हामीलाई। ल ल, राम्रोसँग जा है, have a safe flight.
अब नानी घरको अवस्था बुझेकै छेस्, अब वहाँ गएर राम्रोसँग बसेस्, फोन गरेस्।
फेरि पुगेपछि चाहिँ फोन गर्न नबिर्सिने फेरि उताको तामझामले।
कहाँ बिर्सनु नि, बिर्सिन्न नि, हजुर ढुक्क हुनु न।
ल ल, अब यसलाई ढिलो भयो, हामी जाउँ, राम्रोसँग जा है।
ए दिदी सुन त सुन,
के भयो यसलाई फेरि? हेर दिदी, म विदेश पुगेपछि तँलाई आइफोन पक्का हो, अनि तेरो त्यो चक्कर मैले कसैलाई भन्दैन, अब त ढुक्क बस है त।
हे यो पनि जाने बेला नचाहिने कुरा गर्छ, राम्रोसित जा।
ल ल बाई।
यी दुईटा दिदीबहिनीको कुरा नि कहिल्यै भ्याइने भइएन। ल ल, अब आइज, हामी जाउँ, राम्रोसँग जा है।
अनि झन्डै 6 वर्ष बितिसकेको छ। ऊ कहाँ के गर्दैछिन् भन्ने केही खबर आएकै छैन। अझ सुनिँदैछ इन्द्रदाईको जेठी छोरी रिजु पनि डिबी परेकै केटासँग चक्कर छैन भन्दा भन्दै उडेर गएछन्। उता गोविन्दजीको एक सन्तान, 3 सन्तानहरू 6 वर्षपछि घर फर्किँदैछन्।
ओहो नि, ए हजुर बाहिर आउनुहोस् त, हाम्रा छोराछोरी झोला बोकेर आएको पो देख्छु त।
हो र? बुवा ढोक गर,
दर्शन मम्मी, दर्शन ड्याडी।
आमा ढोक गर,
भाग्यमानी भए।
भाग्यमानी भइस्।
मैले भनेकै थिएँ नि मेरा छोराछोरी आउँछन् भनेर, तिमी नाना थरी यत्तिकै के के सोचिरहेथ्यौ।
चिन्ता त भइहाल्छ नि, समाजमा घटिरहेका घटनाहरू देख्दा, समाचारहरू सुन्दा, झन् आफ्नै छोराछोरी विदेशिँदा मनमा अनेक कुराहरू त खेलिहाल्छ नि। हजुर फेरि खालि यस्तै भन्नुहुन्छ।
अनि अरू के छ त मम्मी ड्याडी घरको खबर?
घरको खबर त ठिकै छ, बरु जाऊँ न भित्रै बसेर कुरा गरौँ।
अनि बाबु नानी सन्चै छौ?
हामी त सन्चै छौँ। एउटा कुरा भन्नु थियो, कतै ड्याडी मम्मीको मनमा चिथुस त पस्दैन?
होइन, कस्तो कुरा?
मलाई त भन्न कस्तो नरमाइलो लाग्यो। ज्योतिका दिदी भनिदिनुहोस् न।
हामी त अब उतै क्यानाडातिर नै सेटल हुने कुरा गरेछौँ। अब त हामी यो देश नेपालमा बसेर केही गर्नै सक्दैनौँ जस्तो लाग्छ। त्यसैले अब दिदी र मैले त क्यानाडातिर नै बसोबास गर्ने कुरा गरिसक्यौँ नि आमा।
हामी त उता बस्ने गरी निदो गरिसक्यौँ। अब दादा 6 वर्षपछि फर्केर आउनु भएको छ। अब देशमै बसेर हजुरहरूको साथमा बसेर केही व्यवसाय सुरु गर्नुहुन्छ भन्ने आशा छ कि कसो दादा?
मेरो पनि युएसएमै सेटल हुने तर्खरमा छु र म जानुभन्दा अगाडि बुवा आमालाई म केही व्यवस्था गरेर जानु।
अनि हामी कहाँ जाने?
अनि दादा 6 वर्षको कुरालाई एकचोटि सम्झिनुहोस् त। 5 तलेको घर, घर अगाडि भरि गाडी, ब्याङ्क ब्यालेन्स अनि मम्मी ड्याडीको ओठमा हाँसो, त्यो कता गयो त?
सबै कुरा भने जस्तो नहुँदो रहेछ बहिनी। बुवा आमालाई मैले 5 तले घर, घरमा दुई चारवटा गाडी र पार्कको आश देखाएको थिएँ र यो समयमा बुवा आमालाई युएसए लगेर केही फाइदा पनि त देख्दिनँ म। त्यही भएर बुवा आमालाई यहीँ नै राम्रो र सुविधा सम्पन्न व्यवस्थापन भएको 5 तलेको वृद्ध आश्रम छानिदिएको छु।
के भन्यो बाबु?
आमा, प्लिज झोला प्याक गरिदेऊ।
बिचबाट लिएर जा कि उताबाटै तलै गएर तलै गएर।
इन्द्रदाईको परिवार तर्फ इन्द्रदाईको रूपमा मुख्य भूमिका निर्वाह गर्नुहुने विज्ञान बस्याल, उहाँको श्रीमतीको रूपमा रहनु भएको थियो सृष्टि ढकाल, छोरो निर्मल कण्डेल, कान्छी छोरी पूजा पोख्रेल, जेठी छोरी रिजु धिताल। त्यस्तै गरी गोबिन्दजीको परिवार तर्फ गोबिन्दजीको रूपमा मुख्य भूमिका निर्वाह गर्नुहुने संगीत रानाभाट, उहाँको श्रीमतीको रूपमा रहनु भएको थियो सन्ध्या पोख्रेल, छोरो अमृत भुषाल, कान्छी छोरी प्रशंसा काफ्ले, जेठी छोरी योजना के.सि। त्यस्तै गरी छिमेकीहरूको रूपमा साथ दिनुभएको थियो आयुषा भुर्तेल, अंकिता पराजुली, अन्जली शाह र अस्मिता पौडेल। त्यस्तै गरी चिया पसले साउनीको रूपमा साथ दिनुभएको थियो चन्द्रकला लामिछाने। त्यस्तै गरी इन्द्रका साथी शोभाघरका रूपमा रहनुभएको थियो भिम सापकोटा।